सबै ज्ञान लिनु पर्दैन, यति चार अक्षरको ज्ञानले पुग्छ। यो सब बिचका सबै ज्ञान लिन लाग्यो भने छेक्न सकिँदैन नि। सानो एउटा कपीमा हैन अनिखेरि सबै टिप्छु भनेर लाग्यो हुन्छ, यत्रो लोटा लिएर गएर गङ्गाजल गङ्गै उठाएर ल्याउँछु भनेर लाएर सम्भव छ? छैन नि। तर सानै भए पनि गङ्गाजल भनेको गङ्गाजलै हो, थोरै भए पनि पुग्छ। एक थोपोले पनि भवसागर तार्छ गङ्गाजलले। त्यस्तै ज्ञान धेरै चाहिँदैन, यही चार अक्षरले पुग्छ। अब तको अर्थ बाँकी, एउटा अक्षर बाँकी छैन। तको अर्थ हो त्याग। अब त्याग नगरिकन भन्नुहोस् तपाईँहरूले कहिल्यै मोक्ष पाइन्छ? बिचरा आजसम्म हेर्नुहोस् त, अरू बेला अहिले घडी हेर्दाखेरि एकचोटि नास्ता, एकचोटि खाना, एकचोटि खाजा पनि खाइसकेर अर्को चिया खाने बेला हुन लागिसकेको थियो होला है। अब आज कमसेकम तपाईँहरूले तिल चढाउनु छ, आजको यो समय छ भनेर त्याग नगरेर पुण्य मिल्यो त? आज यो मौका मिल्थ्यो? त्यागको महत्त्व हेर्नुहोस् त, संसारमा सबभन्दा ठुलो कुरा त्याग। त्याग गर्ने व्यक्तिमा न शत्रु छ, न मित्रु छ, न आफ्नो न पराई, हैन? केही छ त्याग गर्ने व्यक्तिमा? अब हाम्रो त के कस्तो चलन छ भने मैले अगाडि वर्णन गरेँ, अगाडि दृष्टान्त गरेको थियो, के गर्ने फेरि अर्को ठाउँ पुराण भन्नु जाने बेर भइसक्यो, नत्र त अझ लम्बी हुन्थ्यो होइन। हेर्नुहोस् त, अब हाम्रो के छ समय? अब हामी यसो गर्छौँ अनि पूजा गर्नु पर्यो भने हे भगवान मेरो काखभर यत्रो समयसम्म सन्तान भएन, त्यसमा पनि छोरो भएन, ल भगवान एउटा छोरो दियो भने म तिम्रो नाममा पूजा गर्छु, व्रत बस्छु, दान गर्छु भन्यो, त्यस्तो त्याग हुन्छ? यो शरीर भगवानले दिएको शरीर भगवानको लागि समर्पण गर्न नसक्ने व्यक्तिले त्यागी बन्न सक्छ? उसको स्वार्थ पुरा भयो भने मात्र भगवानको पूजा गर्ने। लौ न मेरो विधाता, मेरो भगवान, सबैले ठुला ठुला घर बनाइसके, मेरो लोग्नेलाई टन्न धन कमाउने ठाउँमा देऊ प्रभु, म यो माघ महिना नुहाउँछु अनि भए भरका लड्डु जति गएर यसलाई लगेर चढाउँछु। यो त्यस्तो नि त्याग हुन्छ? होइन। महता पुण्ययोगेन मानुष्यं जन्म लभ्यते। आज ठुलो पुण्यको वासनाले मनुष्य शरीर पाइयो। यो मनुष्य शरीर भनेको गाउँ घर खेत बारी बारम्बार पाइएला, धन सम्पत्ति बारम्बार पाइएला, मनुष्य शरीर बारम्बार पाइँदैन। त्यसर्थले मैले यो अवस्थामा त्याग गर्नुपर्नेछ भन्ने कुराको विचार राख्नु नै सबैभन्दा ठुलो कुरा हो। कर्म गर्नुपर्नेछ भन्ने कुराको विचार। जबसम्म कर्म गर्दैनौँ तबसम्म भवसागर तरिँदैन। त्यागको महत्त्व हेर्नुहोस्। आज तपाईँ हामी सबैले त्याग गर्ने हो भने दाजु भाइ दिदी बहिनी इष्ट मित्र छर छिमेक कसै न कसैको भेदभाव हुन्छ, हामी त्याग्न सक्दैनौँ अनि भेदभाव हुन्छ। त्यसमा पनि भगवान श्रीकृष्णले त 12 रुपियाँ मदिरा ल्याएर खुवाइदिनु भएको छ, टन्न लाएर होइन। 12 रुपियाँ मदिरा भनेको बाउबाजेको जग्गा जमिन पैतृक सम्पत्ति। फेरि तपाईँहरूले भट्टीको मदिरा भनेको होइन, भगवान श्रीकृष्णले खुवाएको 12 रुपियाँ मदिरा भनेको तुरुन्तै खाएर तुरुन्तै लटपटिने होइन, बाउबाजेको पैतृक सम्पत्ति। अरू संसार कमाउन सक्छ, सबै कुरा गर्न सक्छ, तर बाउबाजेको सम्पत्तिको एउटा तिलको दानालाई पनि फोरेर भाग लाउन खोज्छ। कहाँबाट आउने दाजुभाइ त्याग गर्न सक्नु पर्यो। यो कृष्णले ल्याएर खुवाइदिएको हेर्नुहोस्, फेरि अरूको दोष पनि छैन, भगवान श्रीकृष्णले खुवाइदिएको, नत्र त यो जन्जाल थामिसक्नु हुँदैन। आपसमा भैरभाव र भगवान श्रीकृष्णले पनि यो निमित्त पारेर गोलोक धाम जानु पर्यो। त्यसर्थले संसारमा सबभन्दा ठुलो कुरो त्याग हो। जसले यो त्याग गर्न सक्छ त्यो व्यक्तिले पनि कैवल्य मुक्तिको साधना गर्न सक्छ। लौ त मेरो महाराज, हे परीक्षित महाराज, मैले तपाईँलाई यी सारा प्रसङ्गहरू पनि वर्णन गर्दै गर्दै आएँ। महाराज, तपाईँलाई 7 दिनको समय जुन ब्रह्मश्राप परेको थियो, आजको 7 दिनभित्रमा तक्षक नाम गरेको सर्पले डसेर मृत्यु भइजाओस् भनेर श्राप परेको थियो। महाराज, तपाईँलाई अत्यन्त दुःख परेको थियो, होइन त महाराज? अब आजको 7 दिनको समय पनि व्यतीत भयो महाराज। तन्तु राजन मरिष्यन्ते पशुबुद्धि मिमां जयी। हे महाराज, स्वामी सुखदेवले भन्नुभएको हेर्नुहोस् परीक्षितलाई, हे महाराज, तपाईँ त म मर्छु भनेको होइन, पहिलो दिनमा तपाईँले मलाई ब्रह्मश्राप पर्यो, अब म त मर्छु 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 भन्नुहुन्थ्यो महाराज, आज 7 दिन आयो, अस्ति त बाँकी थियो, 7 दिन तपाईँको आयो, आज त सिद्धियो, मेरो पनि जाने बेला भयो, भन्नुहोस् महाराज, अब के त भन्दाखेरि ओहो तन्तु राजन मरिष्यन्ति पशुपति मिमांजै भोगा, अब मलाई संसारमा मानिस मर्ने होइन रहेछ, पुरानो घर लड्यो डढ्यो भत्क्यो भने त्यो घरका परिवार जसरी नयाँ घरमा प्रवेश गर्ने रहेछ, त्यसै गरेर यो आत्मा पनि अर्को नयाँ आत्मा।
नयाँ शरीर धारण गरेर अर्को पुनर्जन्म लिने रहेछ। मलाई कुनै चिन्ता भएन, मलाई मर्छु भन्ने चिन्ता छैन महाराज। आज हजुरले मलाई अमृत रूपी ज्ञान यो चार अक्षरले बनेको अमृत रूपी ज्ञान सुनाएर मलाई भवसागर पारी बक्स्यो प्रभु भनेर राजा परीक्षितले पाउमा परेर दण्डवत गर्नुभएको यी आदि गरेका प्रसङ्गहरू वर्णन गर्दै गर्दै जानुभयो। यही प्रसङ्ग नैमिषारण्य नामेहरूको क्षेत्रमा शौनकादि गरेका 28,000 ऋषिहरूलाई पौराणिक सूतले वर्णन गर्नुभयो भूमिसँग कथाहरू। यहाँहरू समक्ष मैले पनि 4 महिना त नभनौँ भन्नलाई चतुर्मासा भन्ने चलन छ। अब कति समयसम्म मेरो पनि म पनि बाटो बाहुन अब दुनियाँतिर भ्याइदिनु पर्ने थियो, के गर्ने सबैतिर भ्याउँदै भ्याउँदै गर्दा कति समयसम्म भ्याएँ। मैले भ्याएको समय यहाँहरूलाई दिएर मसँग आएको ज्ञान मैले अघि भने नि, यत्रो भाँडो बोकेर सानो कलश बोकेर गङ्गै उठाउन ल्याउँछु भनेर सब सामर्थ्य छ र ममा पनि सानो एउटा भाँडोमा भएको जति ज्ञान थियो त्यो ज्ञान मैले यहाँहरूलाई बाँड्ने प्रयत्न गरेँ। यदि यो प्रयत्न गर्दै गर्दै जाँदा यहाँहरूमा मैले कति समयसम्म कहिले बिहान कहिले बेलुका होइन उहाँहरूलाई ऊ भयो होला र मेरो कारणले गर्दा यहाँहरूमा माताले दिएको ज्ञान अनुसार मैले यो श्रीमद् भागवत एकावृत्ति श्रीमद् भागवत यथावत विस्तार गरेँ। हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव
जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। मुकुन्द केशव
जय जय राम।
गोविन्द माधव श्याम मुकुन्द केशव
जय जय राम राम। बुझ्नै गाह्रो छ, बुझ्नै गाह्रो छ, खाँदा मिठो नरेवल हेर्दा साह्रो छ। बुझ्नै गाह्रो छ, बुझ्नै गाह्रो छ, खाँदा मिठो नरेवल हेर्दा साह्रो छ। श्री कृष्ण गोविन्द
माधव श्याम मुकुन्द केशव
जय जय राम। मुकुन्द केशव जय जय राम। जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठ। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। वैकुण्ठको बाटो, वैकुण्ठको बाटो, न हिलो न माटो, वैकुण्ठको बाटो, वैकुण्ठको बाटो, वैकुण्ठको बाटो, न हिलो न माटो, वैकुण्ठको बाटो। श्री कृष्ण
गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम।
श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले भज्ने राम। मर्ने बेला भइसक्यो कहिले भज्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले भज्ने राम।
मर्ने बेला भइसक्यो कहिले भज्ने राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय